भन न, कहिले भने कि तिम्रो काम छैन भनेर भन न।
छोडिदे।
भ्लग कुमारी कस्तो लाग्यो? म मेरो बुढाको इन्टरभ्यू लिएर भिडियो बनाइदिन्छु ल, कसम चाहिँ। हो, यसरी खसेको भए फाल्न हुन्न, सौताल लैजान्छन्, त्यही भएर आफै खाने हो बरु जस्तै गरेर। कस्तो ए सरी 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 कि baby. Second take. So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
अलि राम्रोसँग हाँसेर बना।
आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हाम्रो फ्यामिली अनि म पनि सबै आरामै छौँ। अनि आज चाहिँ म क्लास गएको थिएँ बिहान, अनि अघि भर्खरै आएँ। बिहान 6 बजे यहाँ घरबाट हिँड्नुपर्छ कि वहाँ गएर 7 बजे ठ्याक्क पुग्नुपर्छ। अनि मलाई फेरि 1 घन्टा 20 मिनट 10 मिनट जति चाहिन्छ कि क्लास पुग्न। अनि मेरो बुढाले यहाँ के भनेर मसँग झगडा गरिराख्नु भनेपछि मैले गरेँ बिहान अरे, मैले उठाएन अरे कि, उठाएर बुढा म गएँ भनेर भन्न पऱ्यो अरे, अनि हिँड्न पऱ्यो अरे होइन। अनि मलाई फेरि आज ठ्याक्क कति बजे थियो भने 5 बजेर 59 मिनट गइसकेको थियो। त्यही भएर मलाई ढिलो भयो भनेर म फेरि सर्टसुट झोला सरसमाएर दुग्रिहालेँ। यहाँ मेरो बुढालाई मैले भन्न पाइनँ, टेबलमा पैसा थियो, पैसा भए त मलाई पुग्यो होइन, पैसा नभएको भए फेरि उठाउँथेँ। अनि फेरि गइहालेँ। अनि फेरि वहाँ गएर पनि अनि क्लास स्टार्ट भइहाल्यो। अनि भोलि शुक्रबार फेरि हाम्रो छुट्टी छ क्या, अनि त्यही भएर सरले सबै लेसन सबै कुराहरू आजै पढाइदिनु भयो होइन। त्यही भएर म फेरि एकछिन पनि फ्री भएन, उहाँलाई मेसेज गर्न पाएन, रिसले अहिले त भ्लग पनि मैले नै स्टार्ट गर्नु पऱ्यो अरे, बोल्न पनि मै पऱ्यो अरे।
गएँ भनेर भन्न सक्छेस्, अनि पुगेपछि पुगेँ भनेर म्यासेज गर्न सक्छेस्। एकचोटि त म्यासेज गर्न सक्छेस् त, त्यति बिजी पनि हुँदैन तेरो क्लास।
भन ए अब के भन्थेँ नि,
त्यसै थाहा नभए जस्तो गर्छेस् अलि।
अब म भनौँ के।
गएँ गएँ भनेर त थाहा हुन पर्यो त नि, पुगेँ भन्ने त थाहा हुन पर्यो त। बन्द।
अनि अब खै त त्यही कारणले हो कि के कारणले हो होइन, अब त भिडियो पनि नबनाउने अरे, अनि चुपचाप लाएर हो कि बसेको बसे। आज पुरै बिहेभियर नै चेन्ज छ मेरो बुढाको, किन होला के भयो भनेर मैले सोच्दै थिएँ, सोध्दै पनि थिएँ। अहिले 2 घन्टा पुगिसक्यो होला, अहिलेसम्म केही नै कि अहिले लास्टमा आएर बल्ल भिडियो बना भनेर मोबाइल दिनुभयो। केही भन्न चाहनुहुन्छ?
म केही भन्न चाहन्न, तल हिँड, बस त बस, म खाना पकाउँछु, केही काम छैन भने फालिसिस गरेँ भइगयो।
ओ मैले कहिले भने केही काम छैन भनेर?
त्यही त भनी हुन्छ।
तपाईँले यही कुरा सोचेर हो नि आज।
उज्जाके भयो।
मैले तपाईँलाई कहिल्यै भनेको छैन है तपाईँको केही काम छैन भने मैले भनेको छु।
भिडियो नबनाउँदा तिमी अहिले तपाईँ
ल के ल, तिमीलाई मैले कहिले भने ल भन, भन न कहिले भने कि तिम्रो काम छैन भनेर भन न।
उता जा के छोडिदे।
ल भन,
रोक्न एउटा मोबाइल किन्न दे अनि पैसा कमाउनु दे, त्यसपछि त्यो थाहा पाउँछस् कति काम छ। छोड
के हो के भन्न खोज्या भन न राम्रोसँग
छोड के केही भन्न खोजे नि त, तँलाई के भन्नेहरू छोड छोड के त्यो जुन छुन घाम छुन लागिसक्यो त्यो क्यामेराले।
भन के। सो एभ्री वान हेर्नु, मेरो बुढाले हिजो रातभरि बसेर यो सब काट्नुभयो, काटिस्यो, अनि अहिले चाहिँ सुकाइसकेको छ कि।
नाटक नगर त धेरै,
हाम्रो गाउँमा कि ऊ यो घर र त्यो घर अनि त्यो घर, तिनवटा घरको बिच झगडा परेको जस्तो लागिरहेको मलाई। तर अहिले चाहिँ फुच्ची बोलेर सुरुवात छ, अब हेरौँ को कोसम्म पुग्छ यो झगडा, देखाउँदै रहौँला। यदि भयो भने, भएन भने त हामी पनि हेर्नु पाउनौँ कि फेरि। यो काटेको जति आधा भाग त भ्याइगयो होला क्या, आज दिउँसभरि बसिकन यहीँ बसिकन खाँदा खाँदै होइन बुढा,
धेरै भाग सक्यो होला।
के थाहा, हामी पनि खाइदिइहालौँ। यो चाहिँ के को लागि बनाउने हो र? अब अचार हाल्ने खाने भनेर बनाएको नि।
तेरीमा
अनि हाम्रो दाइ पनि आउनेवाला हुनुहुन्छ, उहाँले पनि अचार राम्रो मान्नुहुन्छ नि त, घरको सबै फ्यामिलीले राम्रो मान्छ क्या हाम्रो घर चाहिँ घरमा बनाएको अचार। त्यही भएर बोलेको सुन्न पऱ्यो क्या, अलिकति कराएको सुन्ने भनेर। हजुर
लाग्यो त्यस्तो बोल्ने काम नगर।
भलक कुमारी अँ हो के त्यही सर्च गरे हो। हाम्रो भ्लग च्यानलको नाम बुढा भ्लग कुमारी। कस्तो लाग्यो?
चुप लाग के यार,
किन आज न राम्रोसँग बोल्नु छ नै, म तपाईँको इन्टरभ्यू लिएर बस्नुपर्छ क्या। होइन गाइज, म होइन यदि तपाईँहरूले चाहनुहुन्छ भने एउटा कुरा गर्न सक्छु कि म तपाईँहरूको लागि। के भनेपछि मेरो बुढाको लाइफ यस्तो छ कि यस्तो छ कि होइन, कोही सुन्यो भनेपछि सुने सुने भइदिन्छ क्या। त्यही भएर यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म मेरो बुढाको इन्टरभ्यू लिएर भिडियो बनाइदिन्छु ल, कसम चाहिँ। तर यो भिडियो यहाँसम्म कोहीले हेर्दा पनि हेर्दैन र कोहीले कमेन्ट पनि गर्दैन, त्यो पनि मलाई थाहा छ। हो यसरी खसेको भए फाल्न हुन्न, सौताल लैजान्छन्, त्यही भएर आफै खाने हो बरु जस्तो गरेर पुछपाछ पार्ने, तर खाने आफैले हो क्या। मेरो बुढाको दिमागले काम गर्नु छोडेको आज डिप्रेसनमा गइगएछन् क्या आज दिनभरि। कि मैले म्यासेज गरेको थिएन, हेर्दैनौ यो कुकुरको हेर्नु नि मुख बाँधिकन।
तेरो बाउ दिनभरि भुकिया हुन्छ, दुग्रुत्तै माथि जान्छ, माथि गएर तल पुग्छ, फेरि दुग्रुत्तै तल आउँछ, भुक्छ। न बस्न दिन्छ, न केही काम गर्न दिन्छ, न मोबाइल हेर्न दिन्छ। राति सुत्या बेला नि यस्तै गर्छ।
रातभरि भुक्छ के को दिनभरि
अहिले दिनभरि सुत्छ मजाले, अहिले सुते रातभरि उठेर भुक्छ। मैतिर के देखाछिस् मैतिर?
यसलाई
के बोल्न भोलि बिदा भयो कस्तो ला, को कोसँग बोलिस् क्लासमा?
यसको लागि के इन्टरटेनिङ गरिदेऊ नि त, अनि यो नसुत्ला अहिले दिउँसो पनि। फराक लाएर नाच्देऊ यसको अगाडि, हेरिरहन्छ, भौ भौ गर्दा रियाल चौछ। भोलि त तर बिदा भयो कि किन भनेपछि किन भोलिको रिजन भनिदिउँ किन बिदा भयो हाम्रो। भोलि चाहिँ हाम्रो सरहरू महाकुम्भ मेलामा जानु लागेछन्, आजै नाइटको हिँड्छन् होला सायद।
यसले मलाई के गफ हाने भनेपछि को बड्डोले गफ हान्दो रहेछ, 100 रुपियाँमा महाकुम्भ गएर आइन्छ। 100 रुपियाँमै आउने जाने हो कि जाने मात्रै?
जाने मात्रै 100
जाने मात्रै जा। अब यहाँदेखि महाकुम्भ भनेपछि प्रयागराज, महाकुम्भ भनेपछि लगभग लगभग होला 70-80 के कहाँ 70-80 युपीमा छ महाकुम्भ, युपीमा छ क्या सायद। कति लाग्छ भाडा? लाग्छ 600-1200 जति लाग्छ भाडा। को बड्डोले गफ हान्दो रहेछ 100 रुपियाँमा महाकुम्भ लैदिन्छ भनेर। यो फेरि मलाई जाम कि जाम, मसँग छ 100 रुपियाँ, बरु 100 रुपियाँ भाडा म घराउँछु भनिन महाकुम्भ जाम कि जाम गरे। को चुतिया बड्डो रहेछ त 100 रुपियाँ होइन त्यो गफ हान्दाखेरि तैँले कसरी पत्ताइस् भने त 100 रुपियाँमा गाडी लाग्छ।
तर कस्तो जान मन लागेछ भाइ, कसम भने। मलाई त नजिकै होला नि, इन्डिया भनेपछि यहाँ रुपैडा हामी 1 घन्टामा पुग्छौँ भनेपछि त्यो महाकुम्भ पनि नजिकै होला।
100 रुपियाँमा यहाँनिर जयपुर पुऱ्याइदिन्न 100 रुपियाँमा, लखनऊ पुग्नलाई लाग्छ 400 रुपियाँ। तँलाई त्यो त्यसै पुऱ्याइदिँदो 100 रुपियाँमा महाकुम्भ भनेर यसले मलाई यस्तो गफ हाने नि, आत छोड कि सिधा छमा के होला नै।
हो कि अब म के गरौँ त, जान त मन लागेछ क्या, अब
अब भोलि भोलि बिदा भएको हड्डी हाँस्यो होला, अब के हार्नु अब।
शिवरात्रिसम्म छ अरे कि यो महाकुम्भ, तर तिमीले लग्ने भएनौ मलाई। कस्तो ए sorry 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 बुढा, सरी प्लिज, सरी सरी के है, सरी के, सरी के प्लिज बुढा, सरी के भन्नु त
छोड छोड्दे के बसी
बुढा, सरी के बेबी,
म कहाँ कहाँ बजाउँछु, धेरै मजाक नगर है।
सरी के भन्ने त। सो गाइज अलराइट, अब हजुरहरूको कमेन्टबाट अर्को भिडियो बन्नेछ। केही कमेन्ट गरिदिनु, केही जस्ट सजेस्ट गरिदिनु होइन। अब भेटौँला नेक्स्ट भिडियोमा। आजको लागि यति नै। मेरो बुढाको मुड पनि ठिक छैन आज, त्यही भएर राम्रो भिडियो पनि बन्न पाएन। अनि बस डेली हाल्छौँ, अनि त्यही भएर अब अहिले त उ गर्नु भएन होइन, आज त छुटाउनु भएन, त्यसैले आजको भिडियो पनि बनाइदिइसकेँ। अब भेटौँला नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई।